नमस्ते, म देवीराम खनाल। अब ज्यादै भयो, अति भयो, अब चाहिँ नि योभन्दा अति गर्ने ठाउँ छैन। त्यो अति के भयो त भन्दा राजनीतिमा, विशेष त राजनीतिमा ज्यादती भयो, राजनीतिमा दुर्गन्ध योभन्दा हुने ठाउँ छैन। गनायो, कुहियो, सड्यो। किनभने त्यसको चाहिँ दृष्टान्त के हो भन्दाखेरि यही केपी ओली प्रधानमन्त्री रहँदा, अहिले त चाहिँ नि 3 महिना भयो सुशीला कार्की आएकी छन्, उनीहरूले बनाएका रहेछन्, उही पारा र ढर्राले यिनी पनि चलेकी छन्, लुकेर लुक्दैन दिएको त्यो त प्रष्ट प्रमाणित छ। अब केपी ओलीको कुरा गरौँ, 13 महिना प्रधानमन्त्री रहँदा सुरुवातदेखि अन्तसम्म त्यो पिरियडमा, अब त्योभन्दा अगाडिको कुरालाई छाडेर त्यो पिरियडमा जहाँ देश जिल्ला गाउँ जहाँ जान्छन्, देश विदेश होइन, मुर्दाबाद र चाहिँ चोर देश छोडका नारा केपी ओलीको सामनेमा लाग्ने गरे। प्रधानमन्त्री आयो भनेर गरिमा बढ्ने मान्छे, हाम्रो प्रधानमन्त्री आइरहेछ, अब नयाँपन देला, नयाँ कुराहरू देला, रचनात्मक कुराहरू देला, देशलाई निकास देला, जनतालाई चाहिँ मतलब चाहिँ आशा र भरोसा बढ्ने खालका चाहिँ नि कुराहरू देला भन्ने अपेक्षा गर्नु त कहाँ छ कहाँ छ। केपी चोर देश छोड, केपी मुर्दाबाद होइन, देखिनबाट अर्को सुनिएन। यति मात्रै होइन, यति मात्र यो त नारा भयो। अब देशी विदेशी मित्रहरूले कति उपेक्षा गरे। अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्पले शक्ति राष्ट्र विश्वकै चाहिँ मतलब चाहिँ लिडरसिप राष्ट्रको मतलब लिडरले के अरे नेपालका लिडरहरू फेक फ्रड भनेर चार्ज लगाए। युएसएड लगायतका चाहिँ मतलब चाहिँ होइन, एमसिसी लगायतका चाहिँ बजेटहरू जुन चाहिँ सहयोगका कुराहरू थिए ती रोके। नेपाल चाहिँ ग्रे लिस्टमा गयो भन्ने चाहिँ इभालुएसन गर्ने निकायहरूबाट त्यस्तो किसिमको रिपोर्ट आयो। अब उपरान्त त्योभन्दा बढेर गयो भने सबैले हात झिक्ने, दात्री सहयोगी राष्ट्रहरू कसैले पनि सहयोग नगर्ने स्थितिमा पुग्यो। त्यो किन त? भ्रष्टाचारले अति उत्कर्षमा पुग्यो। भ्रष्टाचार सबै बजेट खाए यिनले भन्ने चार्जले गर्दा त्यो गलत ढुङढुङ्ती गनाएको परिभाषाबाट सम्बोधित हुन पुग्यो। हुँदा हुँदै त कस्तोसम्म भएछ भन्दाखेरिमा नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्ने काम भएछ। अब नेपाली त्यस्तो एकदमै चाहिँ मतलब चाहिँ अनेस्ट नेपालीहरूलाई त अब विदेशमा जाँदाखेरि पनि अब टेढा आँखाले हेर्ने, यो चोर आयो कि नेपाली त यो त फटा हुन्छन्, भुटानी बनेर आएको हुन्छन्, के हुन्छन्, त्यो सशङ्कित दृष्टिले हेर्न पर्ने स्थिति। त्यो खालको आइडी चाहिँ नि नेपाललाई चाहिँ नि बर्बादको परिभाषा परिचयमा पुर्याए यिनैले। आज चाहिँ नि के त भन्दाखेरि यसको पराकाष्ठा भएपछिलाई अहिले चाहिँ के त भन्दाखेरि जेनजी एउटा अगुवा परे जेनजी, तर यो सबैको असन्तुष्टि हो, देशी विदेशी सारा चाहिँ XYZ सबैको असन्तुष्टिको कारणले चुलिएर यो चाहिँ नि भदौ 23 र 24 गतेको 23 गतेको घटना हो भएको। त्यसलाई दबाउनुको लागि गरिएको कुचेष्टा, मिडिया बन्द गरेको कुचेष्टा फेरि पनि यही केपी सरकारले गरेकै हो। अझ त्यसका विरुद्धमा गर्ने बेलामा मारेर भुटेर चाहिँ नि आन्दोलन दबाउने चेष्टा पनि गरेको हो। डिजाइन त्यतिका मार्यो 76 जनालाई र चाहिँ कतिका घाइते छन्। स्थिति यो हो नि। भनेपछि हामीले अझै पनि अब फेरि यिनीहरूले विशेष त यिनी तिनवटा चाहिँ नि स्थापित दल होइनन् र काङ्ग्रेस, एमाले, माओवादी, यिनैका अगुवाहरूले मत मिलाएर एकताबद्ध भएर आलो पालो गरेर सेयरिङ गरेर यो पनि त छिप्या छैन, दुनियाँले चार्ज यही लगाएको छ, सारा दोहन भएको छ, भ्रष्टाचार उत्कर्षमा पुऱ्याएको छ। यिनी तिनवटाको अगुवाईको कार्यकालमा यो भयो होइन। र चाहिँ यति बदनाम भयो देश विदेशमा पनि नेपालीहरूको बदनाम भयो भनेर यो खालको चाहिँ नि यसमा आएको अवस्था हो। भदौ 23-24 गतेको घटना भएको अवस्था हो। तर अब के भयो त भन्दाखेरि उनीहरूले चातुर्यताका साथमा वर्तमान सरकार हामीलाई चाहिँ सेफ गराएर हामीलाई बुझाउनु भन्ने शर्तमा यो सरकार निर्माण गर्न भ्याएछन् भित्रबाट चाल प्रपञ्च गरेर। अनि त्यस पछाडि उसले अहिले ड्युटी त्यही गरिरहेछ होइन। अब अहिलेको सरकारले त त्यही ड्युटी गरेको छ नि, यथास्थितिमा उनीहरूलाई चाहिँ नि सुरक्षित अवतरण गराएर चुनाव गराएर बुझाउने पहल कदमी। अरू कुनै त्यत्रा मान्छे मरे, त्यत्रा घाइते छन्, अनि उनीहरूसित कम्प्रोमाइज गरेर आएको कुराहरू भ्रष्टाचारका एजेन्डाहरूमा सम्बोधन गर्नको निम्ति जानुपर्ने ठाउँ मैले बताएको छु योभन्दा अगाडि पनि चारवटै मात्रै कुरामा गए हुन्छ, धेरै जान पर्दैन। त्यो भनेको त्यही भुटानी शरणार्थी काण्ड, नेपालका चाहिँ देशका चाहिँ गिरिबन्धु टी स्टेट लगायतका चाहिँ जनकपुरका जग्गादेखिबाट त्रिभुवन युनिभर्सिटीका जग्गा जुन छन्, ललिता निवासका जग्गाहरू छन् होइन, यो जति जग्गा अपहरण मतलब चाहिँ हस्तक्षेप भएर चलाइएको छ नि सरकारी, तिनीहरूमा दुईवटा भयो। तेस्रोमा चाहिँ सुन तस्करका काण्डमा चाहिँ कति मान्छेहरू चार्जमा परे होइन, त्यसका कारणले हामी छिमेकीहरूसित पनि एउटा यो ट्रान्जिट भयो, नेपाल बाहिरबाट आउने नेपाल आउने, नेपालबाट फेरि छिमेकी राष्ट्रमा जाने गर्दाखेरिमा हामीलाई चाहिने यसले तस्करले हामीलाई चाहिने असर गर्ने भयो भनेर चाहिँ छिमेकीहरू पनि आक्रोशित भएको अवस्था पनि सुन्नमा आयो। भन्दाखेरिमा यही तिनवटा पोइन्टमा विशेष त मानव तस्कर, सुन तस्कर, जग्गा तस्कर, यही तिनवटा कुरामा केन्द्रित भएर छानबिनका फाइलहरू अगाडि बढाओस् त ल त। सबै कोही चाहिँ बच्ने अवस्था छैन, यिनी त्यतै उन्मुख छन्। र अझै के छ भन्दाखेरिमा यत्रा घटना भएर यता आइसकेपछि फेरि यथास्थितिमा आएर फेरि उनीहरूले नै त्यही रिपिट गर्ने जमर्को गरिरहेछन्, कुचेष्टा गरिरहेछन्, त्यतै उन्मुख छन्, यसमा दुविधा छैन। यो चाहिँ मतलब चाहिँ यसले नेपालीहरूमा निराशा पैदा गर्यो। अब त्यसैले म भन्छु अब नेपालीले आफ्नो अब राजनीतिक कर्मीहरूले आफ्नो चाहिँ मतलब चाहिँ परिभाषा, आफ्नो परिचय बदल्न पर्यो। जुन परिचय मैले भने यो परिचय स्थापित भएको छ, देशी विदेशीहरूबाट यो चार्ज भएको छ नि, यसलाई चाहिँ परिवर्तन गरेर अब त्यो परिवर्तन गर्ने कसरी त भन्दाखेरि आफ्नो क्यारेक्टरलाई, आफ्नो नैतिकतालाई, आफ्नो आचरणलाई परिवर्तन गर्ने। र त्यो कसरी भन्दाखेरिमा जनताले निर्वाचन गर्ने बेलामा यस्तालाई पन्छ्याएर जसले विकृति गरे भन्ने यत्र चार्ज छन् ती धोई पखाली भएर होइनन् भन्ने सिद्ध भइ नसकेको अवस्था हो भने त्यस्तालाई पन्छ्याएर अब चाहिँ सही तौर तरिकाले चाहिँ एउटा सत्यनिष्ठामा चल्ने, अब जनता र देशको निम्ति डेलिभर गर्ने खालको मान्छेहरू जो विशुद्ध छन्, अभिनय, अभिव्यक्ति, त्यसको चालढाल, त्यसको फेस आकृति, त्यसको सबै चिजबाट थाहा हुन्छ नि, हो त्यस्ता मान्छेहरूलाई चाहिँ अब अगाडि सारेर देशलाई निकास निकाल्न पर्यो। त्यो ढङ्गको चाहिँ जनताले पनि चाहिँ शिक्षा लिएर जनताले पनि चाहिँ के छ भन्दाखेरि छनौटतर्फ लाग्न पर्यो। यहाँ चाहिँ अब चिन्न जान्नलाई कुनै पनि अप्ठ्यारो छैन। फेरि केही केही अहिले जन्मेका पार्टीहरूले पनि के छ भन्दा देखिरहेछ उज्यालो नेपालले धेरै एक्सर्साइज गरे, धेरै मन्त्री छन्, पार्टी चाहिएको छ, दल बनाएर फर्स्ट नम्बर एक नम्बर हुनु परेको, मतलब प्रधानमन्त्रीको ख्वाब छ। भएको 4 महिना छैन, एउटा चाहिँ कर्मचारीबाट आएको दल के अरे मन्त्री भएको नोमिनेटेड। अनि त्यस पछाडि के त भन्दाखेरिमा अब अहिले दल दर्ता गरेर त्यो पनि मन्त्री भइरहेर दल दर्ता गरेर त्यसपछि के त भन्दाखेरिमा अब चाहिँ चाहिएको छ एक नम्बर। अब कसरी भन्दाखेरिमा अब चाहिँ अलिकति चाहिँ क्रेडिबिलिटी बढे, क्रेडिट बनाएका पार्टी जस्तो रासोपा क्रेडिट बनाएको पार्टी थियो नि त, 6 महिनामा 21 सिट ल्याएर आएको थियो, उसको विचार स्थापित थियो। अब त्यसको चाहिँ टाउकामा बसेर त्यस त मिलेर आफूमाथि बसेर एक नम्बर बनिजाने प्रयास पनि भयो। त्यो एक्सर्साइज रासोपा पनि त्यति चाहिँ नि कच्चा खेलाडी कहाँ थियो र त्यो मन्जुर उसले नगरिसके पछाडि अहिले चाहिँ दौडधुप धेरै चल्यो। अब चाहिँ हर्क साम्पाङ कहाँ पनि चल्यो। यो भने मैले चाहिँ यो हाम्रो चाहिँ नि यो कुलमानजीलाई हो, उहाँको पार्टीको कुरा मैले गर्दैछु। जानुभयो, उहाँ पनि जानुभयो। हर्क साम्पाङले भेट दिएन यार कुलमानजीले मन्त्रीलाई, मेयरले कि चाहिँ नि, किन थाहा त भइहाल्छ नि के गर्दैछ मान्छेले, उसको उद्देश्य के हो, ऊ कस्तो हो, उसले के गरिरहेछ थाहा त भइहाल्छ नि, बेर लाग्दैन नि बुझ्नेले त बुझ्नलाई त। अनि उसले चाहिँ नि दिएन रेस्पोन्स। नदिइसके पछाडि अब न रासोपामा भयो, न चाहिँ हर्क साम्पाङसित मेल खाने भयो होइन, न आफ्नो स्ट्रेन्थ र स्टेमिनाबाट स्थापित भएर लार्जेस्ट पार्टी भएर सत्तामा पुग्ने, सत्ता ह्यान्डल गर्ने कुरा भयो छ, मन्त्री होइन प्रधानमन्त्रीको कुरा छ। त्यहाँ पुग्न सकिने नौबत त छँदै छैन, छँदै छैन। चुनाव जित्ने हो कि होइन थाहा छैन। अब के कुरा आएछ फेरि, के उद्घोष गर्दैछन् कुलमानजीले भनेदेखिबाट अब चाहिँ नि नयाँ चाहिँ नि पार्टीहरू चाहिँ नि उज्यालो नेपाल पार्टीको के अरे लिडिङमा अन्य चाहिँ नि नयाँ पार्टी सबै एकत्रित भएर त्यस पछाडि चाहिँ किनभने आफ्नो बर्कत र बुता औकात तयार गर्न सकेको अवस्था त छैन। अनि के गरेर हुन्छ, अरूलाई भजाएर भए पनि आफू चाहिँ अगाडि जाने किसिमको चाहिँ छनक देखाइरहेछन् कुलमानजीले, होइन? ए बाबा, तपाईँ उदाहरणीय बनेर किन चाहिएको छ? उदाहरणीय बनेर तपाईँले चाहिँ के अरे देश र जनताको हितमा पक्षमा काम गर्छु प्लान दिनुहोस् तपाईँले त। अरूको चाहिँ नि क्रेडिटलाई भजाएर होइन कि आफ्नो प्लान प्रोग्राम अगाडि सार्नुहोस् न तपाईँ, जसले पनि, कुलमानजीलाई मात्रै पनि होइन, अरूले पनि आफ्नो प्लान प्रोग्राम यसरी जाम र देशलाई निकास दिउँ भन्ने भिजन किन त्यो अर्ती जस्तो हुन जान्छ। आफै हुन नसक्यो भने पनि त्यो बाटोमा हिँडाल्ने चेष्टा गरौँ न जम्मैले, त्यो बाटोमा हिँडौँ, हिँडालौँ र देशलाई निकास दिउँ, जनतालाई निकास दिउँ भन्नेतर्फ सबै एकत्रित हुँदै जानु पर्यो, होइन? म पाएँ मैले मात्रै गरेर हुन्छ, तर के त भन्दाखेरि प्लान प्रोग्राम होइन, होइन? अब चाहिँ के त भने अर्काको साख बजाएर अरू स्थापित भएकोको साख के अरे कलेक्ट गरेर तिनका चाहिने उसबाट आफू बन्न खोज्ने, त्यो त अभिष्ट तपाईँको बदनियत जस्तो देखियो नि त। त्यसले कहाँ काम गर्छ? मर्ला तर चाहिँ मतलब चाहिँ उसले आफ्नो भिजन प्लान प्रोग्राम छाड्दैन, आफ्नो चाहिँ एजेन्डामा विचलित हुन्न। त्यो मान्छे नै चाहिँ नेता हुने हो, त्यसले नै देशलाई निकास दिने हो, होइन? त्यस्तो घिनताङ्गे गरेर चाहिँ नि एकैछिन आउँदा बित्तिकै यो र त्यो गरेर हुनेवाला छैन, नम्बर एक। किन त्यसले चाहिँ जनता लाभान्वित हुन्न नि त। त्यो त स्वार्थपरक ढङ्गले फेरि गएर कतिपय चार्जहरू सोची पुरा छन् त, अहिले पनि वर्तमानमा पनि विगतका पनि रहेछन् त। लाभ लिने ठाउँमा बसेर काम गरे मान्छेको त चाहिँ के अरे आइहाल्छ नि बाहिर कुराहरू। त्यस कारणले त्यति जातिविधि चाहिँ छुपा रुस्तम भएर चाहिँ मतलब चाहिँ अरूको क्रेडिटलाई पनि भजाएर भए पनि जे गरेर भए पनि म पाएँ बेकार हो। अब चाहिँ आपसमा चाँदो लगा लगाइ भएको छ, के गर्नु भएको छ त्यो पनि थाहा छ। प्रचण्डजीले कुलमानजीलाई चाहिँ नि प्रहार गरिदिनु भयो। मैले हिजो चाहिँ एमडी बनाएर चाहिँ नि केटो ठिक छ भनेर बनाएँ, आज चाहिँ नि सारा चिज चाहिँ नि मेरो चाहिँ नि ऊ पनि भुलेर म पाइ गरिरहेको छ ह्यान त्यानका कुराहरू गरिदिनु भयो सार्वजनिक मञ्चबाट, होइन? अब त्यसमा ज्यादा तपाईँ छुट्याउनुहोस् त, आपस जनताले छुट्याओस्, कसको, प्रचण्डको हो कि कुलमानको हो, त्यो भन्नुपर्ने हो कि होइन, त्यो भन्नुपर्ने आवश्यकता सिद्ध भएको छ कि छैन, त्यो अब हामीले दोषारोपण गर्ने भन्दा उहाँले भन्नुभयो, उहाँमाथि चार्ज भयो, उहाँ अब आफै छुट्याउने कुरा भयो। त्यो जसरी भए पनि कुनै पक्षको त राम्रो कुरो भएन नि, होइन? एउटा पक्षको त राम्रो भएन त। अब यसरी चाहिँ नि एउटा समीक्षात्मक हिसाबले के देखिन्छ भने अब के गरेर हुन्छ फेरि दलहरूले पनि आफूलाई केही गरेर जाल पर्पज उही पुनरावृत्ति। सबैभन्दा पहिला दलहरूका अगुवाहरूमाथि लागेको चार्ज धोइनु पर्यो, माझिन पर्यो, स्फटिक हुन पर्यो, सफा। तागत छ, तागत छ, मान्छे बेचेका चाहिँ सच्याउने तागत छ, बैंक लुटेका सच्याउने तागत छ, खै त्यो सम्पत्ति? राष्ट्रका चाहिँ जग्गाहरू हस्तक्षेप गरेका चाहिँ तिनी सच्याउने राष्ट्र तागत छ। सुन तस्कर गरेका चार्जहरू छन्, त्यो गर्ने तागत छ। अनि धोएर फटिक भइएमा फेरि त्यही गर्न दोहोऱ्याउनुको लागि जनताले अब चाहिँ फेरि सपोर्ट थोडो गर्छ। जनता बडा बाठो भइसकेको छ, जनताले बुझिसकेको छ सबै चिज। मैले त हेरिरहेको छु, बुझ्छु, यसो बुझ्छु, गाउँमा गएर बुझ्छु, गाउँमा गएर बुझ्दाखेरि त है यिनी त खतम रहेछन्, यिनले त खतम पारेर रहेछन्, हामीलाई त भलो थाहा भयो। अब त यिनलाई भन्छ नि सोझाभन्दा सोझा मान्छेले त पानी भर्ने पँधेरोमा, घाँस दाउरा गर्ने चाहिँ नि जङ्गल वनपातमा यस्ता कुरा गरेर सुनिन्छ। रिपोर्ट त छ नि हामीसित पनि। त्यो भयो हुनाले अब भड्कालमा जानुभन्दा अर्को काम छैन। त्यो भएन सहज विश्राम लिएर अभिभावकत्वमा बस्ने अगाडि बिगारेका चाहिँ नि स्थापित पार्टीका अगुवाहरूले त्यो गरेको भए अलिक आक्रोश महत्तर हुन्थ्यो। लोभ लालच पलाएकै छ, मपाई चलेकै छ, गर्नु त्यत्रो विकृति गर्नु छ, देशी विदेशी शक्तिले उपेक्षा गरेका छ, भैँसी उपहार चाहिँ नि कुकुर उपहार दिन्छ, कसैलाई बोलाउँदा नि बोलान्न, छिमेकमा बोलाउने परिपाटी पनि टुट्यो। अब यस्तो किसिमको अपमानजनक यो अगुवाहरूले गर्नु भनेको त नेपालीको अपमान हो नि। नेपालीलाई चाहिँ बदनाम गरायो नि यिनले त। मान्छे बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि सुन तस्कर गरेर हुन्छ कि, अर्थात् गर्यो कसले, किन त्यसको निराकरण दिन सकेनन् यिनका कार्यकालमा, त्यो जिम्मा त लिनु पर्ला नि। अझ भएन भनेर यत्र मान्छे मारेका घटना आए अब तत्कालका होइन, यत्र अपाङ्ग गराएका घटना आए, त्यसको जिम्मेवार लिनु पर्दैन। पानीमा टेकेर ओभान हुन पाइन्छ, अनि चाहिँ म पनि गर्न पाइन्छ फेरि। यो चाहिँ अझै साख गिर्ने कुरा हो। नेपाली जनता बुद्धु नै रहेछन्, भेडै रहेछन् भन्ने हुन्छ। अझै यिनलाई चाहिँ सिलेक्सन गरेर अगाडि सार्यो भने यति भुक्तिँदाखेरि पनि यिनले चाहिँ फेरि पनि सतै कुरा गरेर हामी त ठिक भन्ने पारेर फेरि पनि जनताको चाहिँ नि लाई जनताको मतको दुरुपयोग गरेर कुनै तरिकाले पनि फ्रड त यति फ्रड कि कुराहरू साध्यै छैन, बाघा साटेर हुन्छ कि के गरेर हुन्छ कि जसरी पनि जित्नु चुनाव भनेको त्यही हो। यस्तो चाहिँ के अरे फ्रड किसिमको चाहिँ पोल हद हुन्छ क्या, जे कुराको पनि हद नागेका फ्रड भए यिनीहरू, हद नागेका फ्रड भए अझ पनि जनताले विश्वास गरिरहने, यिनलाई दिएर के हुन्छ अब? अब त यो त चाहिँ के त भने बन्दरका हात नरिवल भयो यो त। के त भन्दाखेरि अब चाहिँ नि जसको महत्त्व देशको यत्रो महत्त्वपूर्ण देशलाई बनाउने किसिमको चाहिँ नि कुरा नभएपछि त त्यही भएन उदाहरण। यहाँ यिनले त बर्बाद गरेर बिगारेर दोहन गरेर सके एउटा काम पनि उदाहरण यो काम गरे यिनले भन्न सक्छन्। बर्बाद गरेकादेखिबाट अरू चाङ छन् यिनीहरूमाथि, बिगारेका मात्रै। कोहीले ज्योतिष राखेको छ, मैले 7 पल्ट भनेको छ भन्छ प्रधानमन्त्री चाहियो, अरू होइन। मैले त जनताले पठाएपछि मैले के गर्नु त, हुनै त पर्यो। हेर त मेरो प्लान प्रोग्राम यो हो भन्ने छैन। एउटाले भन्छ त्यसो, अर्कोले भन्छ चाहिँ म पाइँ एकदमै चाहिँ सारा चिज चाहिँ मतलब चाहिँ नि अब बिगारेर ध्वस्त गरेर गएको छ। सारा भ्रष्टाचारीहरू चाहिँ संरक्षित छन्, जति भ्रष्टाचारमा चार्ज लाग्छन् उम्काएकै छ, जति फाइल खुल्न खोज्छन् तिनी दबाएकै छ। उतातिर चाहिँ मतलब चाहिँ आफूमाथि लागेका चार्जहरू पनि आफै मेकानिजम चाहिँ तयार गरेर चाहिँ षड्यन्त्रहरू तयार गरेर चाहिँ आफ्ना चाहिँ माथि लागेका चार्जहरू लुकाउन र दबाउन भरमग्दुर प्रयास गरि नै राखेको छ। अनि चाहिए त्यस्तो गरेको छ, त्यो देखिरहेछ, त्यसका विरोध गरिरहेछन् जनता, उसलाई फेरि चाहिएको छ म पाएँ। आज पार्टीभित्रबाट चाहिने उसलाई चाहिने पार्टीका अधिवेशनबाट पनि उसलाई चाहिने तिरस्कृत र बहिष्कार गरे अवस्था छ। कतिपयले छोडे उसको लाइन। अब मलाई लाग्छ यो नतिजा कहीँ चाहिने विपरीत आउँछ कि भन्ने पनि आशंका, किनभने ज्यादै ज्यादै नै अत्तालिएका छन् त्यहाँभित्र पनि। अर्काको त कुरा के सरेआम कुरै छैन, खुलम खुला खुलम खुला छ सरेआम, आएकै त्यस्तै खुलम खुला सरेआम गरेर बैङ्क लुटपाटदेखिबाट सारा चिज सरेआम गरेर मान्छे चाहिँ त्यत्र मान्छे हत्या भए त्यो गरेर ठिक छ त, क्रान्तिका लागि थियो भनेदेखि यता आएर किन उही संसदीय अभ्यास उनैसित मिलेर त्यस पछाडि चाहिँ नि सेयरिङमा किन गएको त, के परिवर्तन ल्याइयो त भनेपछि त जनता झुकाउने, जनता मार्ने, लुटपाट गर्ने, धनार्जन गर्ने को काम त रहेछ उद्देश्य त। यता आएर पनि त्यही गरियो त फेरि भनेदेखि कहीँ छ ठाउँ, कहीँ छ ठाउँ यहाँतिरबाट हुन्छ निकास आउँछ अथवा चाहिँ जनताले राहत पाउँछ, देशले पाउँछ भने अझ भुलभुलैया पारेर ए चुने चाने अस्तित्वहीनलाई जोडेर हामी म पाएँ, हामी ठुलो, हामी एक नम्बर, हामी सब जान्छ। जनता कन्सियस भइसकेको छ, जनताले त्यो मान्दैन। पहिला आफूहरूमाथि लागेका दागहरू हटाउने, धोइ पखाली गर्ने, यी सब चिज तागत छ भने त्यता जान पर्यो, होइन भनेपछि माफी मागेर विश्राम लिन पर्यो, अलि मत्थर होला, नत्र उत्ताना टङ्ग्री लाउनेवाला छ जनताले। यसपल्ट मैले थाहा पाएको छु, भित्रभित्रबाट रिपोर्ट सबै कुराहरू छ, कुनै हालतमा यस्तालाई सिलेक्सन गर्नेवाला छैन, बुरी तरह हराउनेवाला छ, इज्जत जानेवाला छ, बेइज्जत हुनेवाला छ। अच्छा अच्छा मान्छेका, अच्छा अच्छा मान्छेका चार्ज त सोझिहाल्ने, चाहे त्यो डार्क फाइल होस्, राजकुमार तिमीलेसिना अहिले पनि आइराखेको छ उसको, अब चाहिँ यिनले यस्तो गरे, यस्तो गरे, उस्तो गरे, टङ्क दाहालको उताबाट च्यानलले चाहिँ नि सिरियलले उसको आइराखेको छ होइन, यिनका ज्यादतीका कुराहरू होइन। यही दुर्गा प्रसाईले चाहिँ भण्डाफोर गरिरहेछन् त। कम्बोडियामा 52 अरब रुपियाँ छ यिनीहरूको, यिनी तिनटाको, मतलब यिनी तिनवटा पार्टीहरूको मान्छेहरूको 32.5 अरब रुपियाँ त केपीको मात्रै छ। फेरि पनि दोहोरा देखेँ मैले अस्ति के दुर्गा प्रसाईले त्यस्तरी पो भन्दैछन् त, स्विस ब्याङ्कहरूमा त्यस्तै छ भन्दैछन् पनि। यत्र देश दोहन गरेर यत्र ज्यादती चाहिँ गरेर देश लुट्ने, त्यसपछि के बाहिर थुपार्ने भन्दैछन् दुर्गा प्रसाईले। नातिनीको नाममा स्विजरल्यान्डमा एउटा घर, अमेरिकामा एउटा नातिनीको त्यो बनाइदिएका छन् प्रचण्डले भनेर भन्दैछन्। देश दोहन गरेर लुटेर लगेर बाहिर थुपार्ने, यहाँ बङ्करमा हालेर पैसा त्यत्र जेनजीहरूले जलाइदिए, कति कसैले त लुकाए सारे ट्रकबाट भन्ने आइराखेको छ। भनेपछि यो त ज्यादती अति पराकाष्ठा भयो, नेपाललाई चाहिँ त बर्बादै गरेको कुरा त आछन् के र यिनी होइनन् भनेर धोइन माझिन सक्ने स्थिति ल्याउनु त। त्यसो भए छानबिन गरेर तटस्थ ढङ्गबाट तटस्थ नागरिक, स्वतन्त्र नागरिक, बुद्धिजीवी नागरिकहरू, ती समाजले मानेका पक्षपात नगर्ने नागरिकहरूको समुदाय गठन गरौँ एउटा आयोग र दुधको दुध पानीको पानी गराम र राज्यको दोहन भए सम्पत्ति राज्यमा ल्याम होइन, जस जसका चाहिँ जसले ओभर गरेको छ तिनलाई एक्सन गरौँ। तयार हो? नत्र जनताले त्यो गर्छ, आफै गर्छ जनताले। यति आक्रोशित भइसकेको किनभने त्यो परिमाण 23 गतिको घटनाले 24 देखायो नि त। अब त्यो हुन्न भन्ने छ, सिद्धियो, अब एकपल्ट भयो। अब फेरि उनी हामीमाथि आक्रोश भएर यत्रो भयो, अब लखेटे कुटे, अब चाहिँ नि फेरि हामी ठिक छौँ भन्छौँ, सबै सङ्ली जान्छ, हामीले नै अगाडि आइहाल्छौँ, गरिहाल्छौँ, आउँछ त्यो चिज। त्यत्रो आक्रोश देखिसके चेतावनी पत्र हो त्यो, बच्चियो त्यो बेला भनेको छ सबैले, फेरि सबैले भनेको छ आफैले बच्चियो, नभागे भए 5 मिनटमा चाहिँ नभागे मरिन्थ्यो भनेर केपी भनाइ। प्रचण्डले चाहिँ आर्मीको चाहिँ ब्यारेकमा पुगेर बाँच्यो प्रचण्डको भनाइ। शेरबहादुर त कुटे घाइते बनाए त्यो चिज भयो भने त्यो नौबत भुक्तिसके पछाडि अब सदाका लागि केही नभइकन गरे हुन् त त्यो अति आक्रोश भएर चुल्लिएर गरे हुन् कि होइनन्? त्यो भनेदेखि केबाट भएको आक्रोश, हामीले के ज्यादती गरे फर्केर हेरौँ, त्यसलाई सुधार गर्न धोइन सच्चिन सकिने अवस्था छ कि छैन त्यो पनि विचार गरौँ। छैन भनेदेखि के गरौँ, विश्राम लिऊँ, साइड लागौँ। अब त्योभन्दा अर्को के भुक्तिन खोज्ने प्रयास गर्ने हो त? अब ठाउँ के छ भुक्तिने? त्यति त भुक्ति हो त। के त्यो सक्यो? अब हामी ठिक छौँ भनेर भन्दा बित्तिकै सबै सकिया हो र? उकोस मुकोस विस्फोटको लागि यहाँ छ, उकोस मुकोस छ चाहिँ मान्छेहरू देखेको यथार्थ चित्र। त्यसैले मैले भन्छु परिभाषा यो राजनीति पनि नेपालको राजनीति कस्तो भयो भनेपछिलाई अत्यन्तै फ्रड, फेक, चोरी, डकैती, भ्रष्टाचारी, जुलुमीहरूको मात्रै समुदाय हो यहाँको राजनीति भने त राजन लिङ्गदेनले भने होइन, त्यो भृकुटी मण्डपमा काङ्ग्रेसको चाहिँ महाधिवेशनमा योभन्दा अगाडि गाउँमा त अब चाहिँ कोही नेता आयो भने त ल यसलाई कार्यक्रम गरौँ, यसो चाहिँ मञ्च बनाऊँ, यहाँ त्यहाँ कुन चोर आउनु लागेको छ फेरि कुन चोर भनेर भन्छन्। त्यसको प्रतिवाद पनि भयो त्यहाँ, प्रचण्डले प्रतिवाद गरे यस्तो भन्ने हो भनेर हुटिङ पाए प्रचण्डले, त्यस्तै छ त अनि भन्दैन त भनेर। कहीँ छ ठाउँ छ, के परिभाषा बनाइयो हामीले? चोरको परिभाषा बनाइयो, लुटेराको परिभाषा। माओवादी त लुटपाट गरेरै आएको हो झन्, लुटेराको परिभाषा, चोरको। अब केपी जहाँ जाँदा प्रधानमन्त्री भयो बेला देश विदेश जहाँ जाँदा चोर, केपी चोर, देश चोर, जुत्ता प्रहारदेखिबाट नानाभाँती मुर्दाबादका। यो हामीले देशको अगुवा कस्ता बनायौँ हामीले र उनीहरूले त्यस्तो परिभाषा स्थापित गर्न पुगे क्या राजनीति गर्ने। अब उनका पछाडि पछाडि लाग्नेहरू जो छन् नि, स्कुलिङ त त्यही सिकेका छन् यस्तो गरेर, अनि त्यस पछाडि के छ उनको परिभाषा पनि त्यसमा मिसिसकेका छ। ल म पै गरेर हिँड्नुन् के र हिँडेका छन्, देखिरहेछ नि को को छन् नि यिनका पछाडि लागेर अलिकति एक्सपोज भएका, अघि अघि पुग्न खोजेका सिकारुहरू अथवा तिनीहरूमाथि चार्ज सोचेका छैनन् र तिनका चाहिँ कति उदाङ्गो गरिरहेछ चाहिँ मतलब चाहिँ आछ नि मिडियाहरूमा चाहिँ मतलब चाहिँ त त्यसलाई सच्याउने कसरी त? परिभाषा चेन्ज गर्नु परेन, चरित्र चेन्ज गर्नु पर्यो, अब चाहिँ के मतलब चाहिँ नैतिकता चेन्ज गर्नु पर्यो, आचरण स्वभाव व्यवहारले जनता कन्भिन्स हुनु पर्यो कि। र नेपाललाई के त भन्दाखेरिमा छरछिमेकी विदेशी सहयोगी हेल्पिङ ह्यान्ड्सहरूबाट पनि सद्भाव र सहानुभूति अभिव्यक्त हुने वातावरण तयार हुन पर्यो। हामीले यहाँ आफ्नो देशको पनि सम्भावनाहरूलाई प्लान प्रोग्राम भिजनका साथ अगाडि बढाउने चेष्टा गर्ने खालका बदनियत नराखिकन गर्ने, भ्रष्टाचार उन्मुख नभइकन गर्ने खालका चाहिँ नेतृत्वहरू चयन गर्नेतर्फ लाग्न पर्यो होइन। त्यो वचनबद्धताका साथ आउन पर्यो, गर्न पर्यो र चाहिँ देशलाई चाहिँ निकास जनतालाई दिन पर्यो। यस्तो सम्भावना भए मुलुक पछाडि पर्यो। मेरो आजको चिन्ता यही हो।
अत्यन्तै चाहिँ मतलब चाहिँ यो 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 जताबाट भए पनि चाहिँ मतलब उही चेहराले पुनरावृत्ति, हिजो लगटी माग्ने कुटी माग्ने सारा चिज आज चाहिँ जुन कुनै तरिका प्रपञ्च गरेर भए पनि त्यही चेहराको पुनरावृत्ति जुन हुन प्रयास भइरहेछ नि, यो आपत्तिजनक छ, नेपाली जनतालाई अपाच्य भइरहेछ। त्यसबाट निकास आउँदैन, यथास्थिति हो, थाहा भइसक्यो, सुनमा कसी लाग्यो पित्तलो भन्ने जानिसकेपछि अब त्यसलाई सुन बनाउन सकिन्छ र फेरि किन चाहिँ प्रयोग मैले चेक गर्न पर्यो र अब त कसी लगाइसकेको छ। त्यसो भए हुनाले अब चाहिँ आइडी बदल्नु पर्यो क्या, आइडी परिचय बदल्न पर्यो। जुन गलत परिचय, चोर, फेक, फ्रड, होइन, भ्रष्ट, यो सारा कुराहरूको परिचय नेपालीले पायो। अब चाहिँ जनता बिक्री गर्ने, जनता बिक्री गर्ने, त्यसपछि राष्ट्रिय चाहिँ सम्पत्ति चाहिँ दोहन गर्ने, चाहिँ मतलब जुन जग्गाहरूलाई चाहिँ हाइज्याक गर्ने, त्यसपछि गएर चाहिँ सुन तस्करीका कामहरू गर्ने, यो परिचयबाट सम्बोधित जुन छ नि, यो चाहिँ परिचय बदल्न पर्यो। यो परिचय बदल्नको निम्तिमा अब त्यस खालको चाहिँ नीतिहरू, प्लानहरू बना, त्यो अभिनय आचरण नैतिकता भएको अगाडि आउनु पर्यो र तिनीहरूले चाहिँ के गर्नु पर्यो भनेपछि त्यो खालको प्लान प्रोग्राम बनाएर देशलाई निकास निकाल्न पर्यो। अब रह्यो यो देशका अरू चाहिँ वर्कर कर्मचारीहरू, तिनीहरूलाई चाहिँ भरपुर खाना, स्वास्थ्य, शिक्षा लगायतका कुराहरूमा पुग्ने गरी उनीहरूलाई चाहिँ दिनु पर्यो चाहिँ पारिश्रमिक, र चाहिँ के गर्नु पर्यो, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउनु पर्यो। त्यति भएपछि यो देश विकास हुन कति बेर छ। सारा हेल्पिङ ह्यान्ड्सहरू छँदैछन्, उनीहरूले चाहिँ भरोसा राख्ने वातावरण चाहिएको छ। यहाँ जम्मा हाम्रो यही सम्भावना छँदैछ, धन के अरे जल, वन, जङ्गल, होइन, सबै चिज त छ यहाँ त, खनिज खानी सारा कुराहरू, यिनको राइट युटिलाइज हामीले गर्न सक्यौँ भने हामी सफिसियन्ट। बाहिर थुपारेर चाहिँ के अरे बदमासी गरेर लगेका पैसाहरू फिर्ता ल्याउन सक्यौँ भने हाम्रो त्यसैले पनि चल्न सक्ने स्थिति छ। अब यहाँ प्रयास त अरू दोहन गर्ने प्रयास जुन उनीहरूले जसले चाहिँ थुपारे होइन भनेर पुष्टाइ गर्नु सके पनि होइन अहिलेसम्म। त्यता त तटस्थ छानबिन आयोग बनाऊँ र हो कि होइन सिद्ध गरौँ त, त्यो पनि छैन। लुच्चा लफङ्गा चोर फटा डाँकु ठगहरूको चाहिँ समूह बनाउँदै जे गरेर भए पनि चाहिँ त्यही पुनरावृत्ति गर्दै गएर देश बर्बाद गर्ने काम अब सही हुन सक्दैन, हुनै सक्दैन। अब जुरमुराएर उठ्नुपर्ने बेला भयो सबैजनालाई। मेरो त यही आह्वान छ, नत्र यो देश धराशायी हुने मात्रै हो। यो देश हुनसक्छ यो आन्तरिक द्वन्द्वमा जाला, आन्तरिक द्वन्द्वमा जायो भने विदेशी हस्तक्षेप होला, अनि देशको चाहिँ एउटा चाहिँ अस्तित्व निम्ट्यान हुन बेर पनि छैन। त्यो स्थिति म देख्दैछु। त्यस कारणले अब त अर्को कुरा, अर्को के गर्दैछु म हेर्दैछु भन्दाखेरिमा आर्मी पनि सजग हुनु पर्यो। यो देश लुटिरहने आर्मी देश चाहे अब चाहिँ भनौँ न यो खतरा त आउँदैछ त, देश चाहिँ भित्र चाहिँ यस्ता चाहिँ अराजक स्थिति भइ नै राखे, दोहोरिराखे भने अब यहाँ आन्तरिक चाहिँ द्वन्द्वमा गयो भने विदेशी हस्तक्षेप हुन्छ त, त्यहाँ पुर्याउने हो त आर्मीले। त्योभन्दा पहिले आर्मीले इनिसिएसन लिनु परेन, यसरी देशलाई निकालिदिउँ, यो बन्ने देश छ, यसरी बनाऊँ भनेर यत्रो संस्था बस्या छ, देश चाहिँ के चाहिँ हस्तक्षेपमा जाने स्थिति आउँदासम्म पनि चुप्लाएर बस्ने त भएन नि। देखिरहेछ, बुझिरहेछ, सारा चिज भइरहेछ, के त्यो थाहा भइरहेछ भनेपछि चनाखो हुनु परेन। त्यसको निकास दिने खालका मान्छे समाजबाट खोजेर सहमति निर्माण गरेर उनीहरूलाई मलजल गर्ने गरी सुशीला कार्कीलाई ल्याएपछि यो आर्मीले पनि अशोकराज सिग्देलजीले राम्रो स्टडी रिडिङ गरेर देखिएन, किनभने नतिजामुखी भएन नि। यिनले नतिजा दिए भए त ल ठिक थियो। जो त्यति बेला अशोकराज सिग्देलजीले गरेको चाहिँ जुन कुराहरू थियो नि त्यति बेला मलाई चित्तै बुझाएको थियो, कमसेकम यस्तो अवस्थामा निकास त दिए होइन, यसरी यसरी बुद्धिमत्ता तरिकाले भन्ने लागेको थियो। अब यसको नतिजा परिणाम हेर्दा त नतिजा त परिणाम त के त भन्दा नकारात्मक देखियो भने राम्रो जजमेन्ट, राम्रो छनौट, राम्रो चाहिँ गर्न सक्यो, देशलाई निकास दिने खालको मान्छे त्यो पर्सनल उसमा चाहिने मतलब चाहिँ झुक्किएको जस्तो देखियो, अलि राम्रो रिडिङ नभएको जस्तो देखियो। अब रामचन्द्र पौडेल राष्ट्रपति त अब उनको त के भने काङ्ग्रेसबाट गएका, उनीहरू पार्टी पोलिटिक्स गरेका, उनलाई त त्यो पार्टीको अनुकूल गर्न छ पार्टीहरूको, अनि त्यसपछि चाहिँ अब पार्टीका मान्छेहरूलाई बचाउनु छ, हर चिज उनले त्यो उसमा गर्ने भए होइन, तर आफू बच्नु छ। उनका घरमा त आगो लाग्यो, उनको पनि राष्ट्रपति कार्यालयमा जाने भयो आगो भन्दा अब उनी विवाद रहित थिए भन्ने त छैन, उनका पनि आइरहेछन् कुराहरू।
उनको कुरा पर, तर संस्था भनेको त आर्मी हो नि। देश खतरामा स्थिति, भोलि चाहिँ बाह्य हस्तक्षेप पनि हुन जान सक्ने स्थितिलाई बचाउने जिम्मेदारी भनेको आर्मी हो। त्यस बेला आर्मीले चाहिँ नि राम्रो रोल खेले झैँ लागेको थियो। छनौटमा चाहिँ नि गलत छनौट भएछ, गलत छनौट भएछ, किनभने नतिजा दिएन नि। यत्र आक्रोशित छ, आन्दोलन भइराखेको छ, जेनजीहरू कराइराखेका छन्, हामीलाई सम्झौता सहमति भएको कुरामा यो सुशीला कार्कीले चाहिँ नि हामीलाई सम्बोधन गरिनन्, हामीलाई चाहिँ न्याय दिइनन्, यथास्थितिमा चुनावमा लगेर उनीहरूलाई बुझाउने चेष्टा गरिन्, जसले हाम्रा यत्र मान्छे मार्यो, जसले हामीलाई अपाङ्ग गरायो। यही त भनिरहेको छन् जेनजीहरूले। के निभेको छ यो आगो? भोलि विस्फोटको रूपमा आउँछ यो त। त्यस कारणले सोचौँ, सबै निकायहरूले समयमै सोचेर सबै तह र तब्काले निकासतर्फ उन्मुख हौँ। मैले भने नि, यो भाषा, यो अनुरूपको यो चरित्र निर्माणतर्फ, यो अनुरूपको चाहिँ निकायहरू निर्माणतर्फ जनता पनि चनाखो हौँ र चाहिँ अगुवाहरूले विशेष गरेर डोराउने भनेको अगुवाहरूले हो, अगुवाहरू चनाखो हौँ र यो बाटोतर्फ उन्मुख हौँ, सँगाल्ने कोसिस गरौँ भन्ने कुराहरू चिन्तन यहाँनिर अहिले गर्दै मेरो भनाइ अन्त्य गर्छु। फेरि अर्को चरणमा कुराहरू गरौँ। नमस्ते, म देवीराम खनाल।